हामीले स्क्रिनसट गर्न सिकेको थियौँ र यसमा यहाँसम्म हेरेको थियौँ होला यो मोडहरू सबै। हामीले कसरी गरेको थियौँ एकचोटि रिकल गरिदिन्छु म। स्क्रिनसट गर्नु पऱ्यो भने स्निपिङ टुल खोल्नुपर्ने रहेछ। विन्डो are गरेर स्निपिङ टुल खोले पनि भयो र यदि विन्डो are गरेर नखोल्ने हो भने तिमीहरूले डाइरेक्ट सर्च गर्दा पनि हुन्छ है। यहाँ सर्च गरेर स्निपिङ टुल लेखे पनि हुन्छ। विन्डो आरमा जे जे कुरा खोल्छौ त्यो सबै सर्च गर्दा भेटिन्छ। र यसरी मैले स्निपिङ टुल खोलेँ। अब यसबाट चारवटा मोड थियो भनेको थियौँ। एउटा छ फ्री फर्म। फ्री फर्मले यसरी हातैले सिलेक्ट गर्न मिल्छ है, ह्यान्ड ड्रइङ सिलेक्सन हुन्छ। र यसलाई मैले क्लोज गरिदिएँ। अर्को मोडमा गएँ, रेक्टेङ्गुलर स्निपमा गएँ, न्यूमा थिचेँ फेरि। र रेक्टेङ्गुलरले के हुन्छ भन्दा यसरी रेक्टेङ्गल बनाएर स्क्रिनसट गर्छ। र फेरि मोडमा गएँ, म विन्डो स्निपमा गएँ। विन्डोले के गर्छ भन्दा यसरी मैले यो एउटा कुनै एप्लिकेसन खोलेर आएको छु, यो एप्लिकेसनलाई यसरी थिच्छु भने यो एप्लिकेसनको विन्डो मात्रै आउँछ। यसमा ओभरअल टास्क बार आइरहेको छ, चेक गरौँ के भएछ। फेरि एकचोटि ट्राई गरौँ विन्डो स्निपबाट। यसरी मोडमा विन्डो स्निपमा थिचेँ र यो विन्डोलाई मैले थिचेँ एकचोटि। यस्तो टास्क बार पनि आइरहेको छ यसमा। औ ठिक छ ल, अब चाहिँ हुँदैन होला। यो के भएछ क्षितिज? विन्डो मोडमा त हामीले त विन्डो मात्रै स्क्रिनसट हुन्छ भनेको थियौँ त, यसले त टास्क बार पनि गरेर आएको छ। के भयो यस्तो? विन्डो मोडमा त विन्डो मात्रै स्क्रिनसट हुन्छ भनेको थियौँ, जे खोलेको छ त्यसको विन्डो हुन्छ भनेको थियौँ, यसले त टास्क बार पनि स्क्रिनसट गरेर आएको छ। के भएको होला यस्तो? सलिनालाई थाहा छ यस्तो के भयो होला त? हामीले हिजो तिमीहरूकोमा गर्दा त टास्क बार त आएकै थिएन त, यसले त फुल स्क्रिन जस्तै काम गरेर आएको छ। के भयो होला त यसमा? फेरि एकचोटि चेक गरौँ।
सर, यो स्टिकरको काम के हुन्छ सर?
हजुर,
यो यस्तो
त्यो त तिम्रो लोगो हो, त्यो कम्पनीको।
निकाल्नु मिल्दैन?
किन निकाल्नु?
मलाई के इम्पोर्टेन्ट रहेछ भनेर।
त्यसलाई किन निकाल्नु? कारण त्यसले के डिस्टर्ब गर्यो? ठिक छ ल, अब भएछ। यसरी मैले क्रोमलाई क्लिक गरेँ, अब चाहिँ क्रोमको विन्डो मात्रै स्क्रिनसट भइरहेको छ, त्यसलाई विन्डो स्निप भन्छ। र अर्को हेरौँ, अर्को फुल स्क्रिन थियो, हामीले फुल स्क्रिन पनि अहिले भर्खरै ट्राई गरिहाल्यौँ। विन्डो स्निपको इक्जाम्पल हेर्दाखेरि फुल स्क्रिनले चाहिँ ओभरअल स्क्रिनकै स्क्रिनसट गर्छ, जुन तिमीहरूले प्लस माइनस स्विच अफ के के थिच्छौ नि मोबाइलमा, अथवा तिनवटा औँला थिच्छौ, सेम काम यसले गर्छ यसरी ओभरअल स्क्रिनकै। यहाँसम्म त बुझेको थियो होला होइन शिव? जानेको थियो शिवले, यहाँसम्म बुझाएको थियो। अब सेम कुरा गर्नलाई हामीलाई सर्टकट की दिएको छ। सर्टकट की चाहिँ के छ भन्दा यहाँ चाहिँ जस्तै हामीले यहाँसम्म हेऱ्यौँ, यो दुईवटा कुराहरू हेरेको थिएनौँ, एउटा सर्टकट की र सेभ गर्ने कुरा त हामीले हिजो अस्ति हेरिहाल्यौँ। सर्टकट की चाहिँ विन्डो सिफ्ट एस, किबोर्डबाट यसरी विन्डो सिफ्ट एस थिच्छौ भने स्क्रिनसट गर्ने स्निपिङ टुल त खुल्दैन, तर चारवटा मोड खुल्छ। हेर त माथि स्निपिङ टुल भनेर खुल्दैन है, चारवटा मोड खुल्छ। माथि लगेर माउस छोड्यो भने नाम आइरहेको छ, रेक्टेङ्गुलर, फ्री फर्म, त्यसपछि विन्डो, त्यसपछि फुल स्क्रिन। अहिलेको लागि मलाई रेक्टेङ्गुलर चुज गरेँ मैले यसरी, अनि थिचेर जाने यसरी। अब रेक्टेङ्गुलर वेमा रेक्टेङ्गल बनाएर स्क्रिनसट गरेँ होला। यसरी काम गर्छ विन्डो सिफ्ट एस।
विन्डो सिफ्ट एस गर्ने, यसरी स्क्रिनसट गर्ने र त्यो स्क्रिनसट गरेको कुरा डाइरेक्ट फोटो खोल्दैन है, त्यो एज अ म्यासेज आउँछ तिमीलाई, यहाँ नोटिफिकेसन आउँछ। नोटिफिकेसनमा यसरी क्लिपबोर्डमा बस्छ। क्लिपबोर्ड भनेको चाहिँ कपी गरेको कुरा बस्ने ठाउँलाई क्लिपबोर्ड भन्छ है। नर्मली कुनै पनि कुरा कपी गरेको कुरा बस्छ भने त्यहाँ क्लिपबोर्डमा बस्छ। अब यसलाई सेभ गर्नु पऱ्यो भने नोटिफिकेसनमा जाने, पहिला क्लिक गर्ने र कन्ट्रोल एस गर्ने, सेम प्रोसेस। कन्ट्रोल एस गऱ्यो भने सेभ गर्ने ठाउँ खोल्छ। यसरी सर्टकट की युज गरे पनि भयो। अथवा यसको एउटा एडभान्टेज छ है, सर्टकट की युज गर्दा एउटा एडभान्टेज छ, त्यो चाहिँ के भन्दा screenshot done through shortcut key automatically copy the screenshot and you can paste it anywhere where you want to place that photo. जस्तै तिमीले सर्टकट की युज गरेर कुनै पनि स्क्रिनसट गर्छौ भने चाहिँ त्यसले अटोमेटिकल्ली कपी गरेर राखिदिन्छ, जसले गर्दा तिमीहरूले जहाँ चाहिन्छ त्यहाँ पेस्ट गर्न सक्छौ। जस्तै मानौँ मैले यो स्क्रिनसटलाई मानौँ मैले स्क्रिनसट गरेर सेभ गरेर च्याटमा अपलोड गर भन्यो भने यसलाई तिमीहरूले डाइरेक्टली सेभ गर्ने प्रोसेसलाई स्किप गरेर डाइरेक्टली स्क्रिनसट गर्ने र च्याटमा अपलोड गर्न सक्छौ। कसरी भन्दा यसरी मैले कन्ट्रोल सिफ्ट एस गरेँ र सरी विन्डो सिफ्ट एस गरेँ, यति भाग स्क्रिनसट गरेँ। मैले यहाँ गएर च्याट खोलेँ, यसरी हेर है त, स्क्रिनसट गरेर सेभ गरेको छैन है, मैले जस्ट सर्टकट कीबाट स्क्रिनसट गरेँ मात्रै र त्यो स्क्रिनसट कपी भएर बसिसक्यो। अब यसलाई म च्याटमा गएर पेस्ट गरिदिन्छु तिम्रो ग्रुपमा र हेर त्यहाँ च्याटमा चाहिँ पेस्ट भएर आउँछ। यसको फाइदा चाहिँ यो छ। सो स्क्रिनसट गरेको कुरा डाइरेक्ट अपलोड गर्नु पर्यो भने चाहिँ तिमीहरूले सेभ नगरिराख्दा पनि हुन्छ, सेभ गरेर आफ्नो टाइम लस नगरेर राख्दा पनि भयो। यदि सेभ गर्नै पर्ने भएको भए सेभ गर्ने हो, होइन भने चाहिँ अपलोड गर्नुपर्ने कुराहरू छ भने सेभ नगर्ने, डाइरेक्ट यहाँ यसरी कन्ट्रोल भी गरिदिने पेस्ट गर्नलाई, अथवा राइट क्लिक गर्ने र यहाँ गर्ने पेस्ट, दुईवटा मध्ये जुन गरे पनि हुन्छ। पेस्ट गर्ने सर्टकट की हामीले सिकेको छौँ, प्लस माउसबाट पनि सिकेको छौँ। हेर त इमेज आयो होला है। अब यसलाई म यसरी सेन्ड गर्छु। Screenshot through shortcut key use गर्यो भने चाहिँ यस्तो हुँदो रहेछ, कपी गर्दो रहेछ र त्यसलाई तिमीहरूले डाइरेक्टली जहाँ लाग्ने हो त्यहाँ पेस्ट गर्न सक्छौ। यहाँ मात्रै होइन, मानौँ तिमीहरूले एमएस वर्डमा पनि हाल्नु छ भने यसरी कन्ट्रोल भी गऱ्यो भने आउँछ है। तर फेरि यस्तो होइन कि यहाँ तिमीहरूले बाहिर कपी पेस्ट गरे जस्तो बाहिर लगेर तिमीहरूलाई पेस्ट गर्न चाहिँ मिल्दैन, केही न केही लेख्ने एरिया चाहिँ हुनुपर्छ। डाइरेक्ट त्यो कपी गरे अर्को फोल्डर कपी गरे जस्तो पेस्ट चाहिँ होइन, यो नर्मल टेक्स्ट कपी गरे जस्तो पेस्ट हो। यसलाई यसरी यहाँ बाहिर क्लिक गऱ्यो भने चाहिँ फोटो आउँदैन। सो तिमीहरूले के गर्नु पऱ्यो कि लेख्ने ठाउँमा कि एमएस वर्डमा गर्नु पऱ्यो कि म्यासेज पठाउने ठाउँमा पेस्ट गर्यो भने चाहिँ त्यो कुरा देखिँदो रहेछ। अब नर्मल्ली हामीले नर्मली स्निपिङ टुलै युज गरे पनि हुन्छ र सर्टकट कीले अलिक प्रोफेसनल अझै तिमीहरूलाई सजिलो हुन्छ भनेर हो। सर्टकट की पनि यसरी राखिदिएको रहेछ विन्डो सिफ्ट एस। र सेम कुरा तिमीहरूले स्निपिङ टुलबाट पनि कपी गर्न सक्छौ है। मानौँ तिमीले स्निपिङ टुलबाट स्क्रिनसट गर्यौ भने त्यसलाई पनि कपी गर्न सक्छौ, तर त्यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ तिमीहरूले। यसले चाहिँ अटोमेटिकल्ली कपी गरिदिन्छ। मानौँ मैले स्निपिङ टुलबाट यति स्क्रिनसट गरेँ, अब यसलाई कपी गर्नु छ भने यही माथि अप्सन छ, हेर त कपी भन्ने अप्सन छ। मैले माउस लगेर छोडिदिएको छु, नाम आइरहेको छ कपी। त्यसै गरी सेभ गर्ने अप्सन पनि राइट साइडतिर नै छ, हामीले कन्ट्रोल एसबाट सेभ गऱ्यौँ। यसरी यहाँ छ कपी, अथवा कन्ट्रोल सी गरे पनि हुन्छ। मैले यसलाई यसरी कपीमा थिचेँ र यहाँ आएर तिमीहरूले यसरी पेस्ट गरिदियो भने सेम काम गर्छ। सर्टकट कीले चाहिँ अटोमेटिकल्ली गर्ने हुनाले मात्रै हो, दुःख गर्नु परेन, अटोमेटिकल्ली गर्छ सर्टकट कीले। तर स्निपिङ टुलमा पनि तिमीहरूले यसरी गर्न सक्छौ। यसरी सर्टकट की युज गरेर स्क्रिनसटहरू पनि गर्न सकेको रहेछ। प्लस स्निपिङ टुलको हामीले चारवटा मोड त हेरिहाल्यौँ। अब तिमीहरूलाई कुन रिक्वायरमेन्ट छ त्यो अनुसारले गर्न सक्यौँ। यो भयो हाम्रो स्निपिङ टुलको। अब चाहिँ हामी अलिकति नयाँतिर जाउँ।